बिस्तारै बिस्तारै त्यो मन जितौला केही हतार छैन। ल
ल त अब आजदेखि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है त, आजदेखि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है, सबजना हेर्दै हुनुहुन्छ नि होइन। मनिषा दिदी बाई बाई।
हेलो हेलो हेलो। डम्फु बजारमा एला है डम्फु बजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा, नजर परे तिमी तिरै लाख हजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा। वास्तवमा
हजुर
म तिमीलाई मन पराउँछु नि,
साँच्ची कहिलेदेखि म पनि तिमीलाई मन पराउँछु नि।
अभियसली। जानी जानी हृदयमा चोट निम्त्याउनु हो।
समीक्षाजी पनि माथि पुग्नु भयो त।
अभियसली एकदम खुसीको कुरा थियो, एकदमै धेरै खुसीको कुरा।
हजुर।
मैले पनि म भोइसमा बिजी हुनाले मेरो छोरी हो, सबैजनाले सुनिदिनु भएको छ, राम्रो स्वर भनेर प्रेज गरिरहनु भएको छ। गीत पनि निस्किसकेको छ बसन्त सापकोटा दाईको शब्द सङ्गीतमा, I mean बसन्त दाईको सङ्गीतमा, दिनेश थपलिया दाईको शब्दमा अत्यन्तै मार्मिक गीत निस्किसकेको छ। धेरै ट्रेन्डिङमा पनि आइसकेको छ। अत्यन्तै खुसीको कुरा। जस आफ्नो फ्यामिलीमा अर्को एउटा प्रतिभा अगाडि आउनु भनेको खुसीको कुरा।
हे यो वाट्सएप पिपल, तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया र म छु निशा बजगाई। भोइस अफ नेपाल त सबैले हेर्नु नै भएको होला, international franchise singing reality show, र त्यसको विनरलाई पनि सबैले चिन्नु नै भएको होला, सिडी विजय अधिकारीजी। र आज हामीसँग उहाँ उपस्थित हुनुहुन्छ। कार्यक्रममा स्वागत छ दाइ।
Thank you so much. हजुर,
ओके, सो विनर भए पछाडि कस्तो फिल भयो?
अभियसली एकदमै खुसी लाग्छ होइन, ड्रिम केम ट्रु, अब सपना एउटा पुरा भएको महसुस भएको छ।
हजुर हजुर, अब त्यो पनि अझ भोइस अफ नेपालको फर्स्ट सिजनमै फर्स्ट विनर हुनुभयो होइन, त्यो कस्तो अलिक धेरै अचिभ गरे जस्तो लागेको छ कि छैन?
एकदम एकदम एउटा हिस्ट्री क्रिएट भएको छ होइन।
हजुर
फर्स्ट सिजनकै विनर हुनु भनेको एउटा इतिहास अवश्य पनि हो।
हजुर
हरेकचोटि सम्झिने कुरा हुन्छ। अब सबैले पहिलो भोइस अफ नेपालको विनर को त भन्दाखेरि मेरै नाम आउनेछ। त्यसको लागि एकदमै एकदमै त्यसको झन् खुसी थपिएको छ त्यो कुरामा।
हजुर हजुर। अनि गीतको लागि मान्छेहरूले फ्यामिली छोड्छन् होइन, अनि त्यस पछाडि अब हुन्छ नि मेहनत गर्छन्, यताउता गर्छन् भनेर सुनिन्छ होइन। हजुरको चाहिँ एकदम धेरै बदमासी गर्नुभयो अरे भनेर सुनियो क्या, जस्तै गीतको कम्पिटिसनमा भाग लिनको लागि तपाईँ कलेजमा छिर्नुभयो अरे होइन।
त्यो एउटा घटना थियो
हजुर, त्यो चाहिँ किन, अब त्यो कसरी आयो त्यस्तो चतुराई दिमाग चाहिँ?
होइन। अब म्युजिकप्रति प्यासन यति धेरै कि होइन, अब कहीँ कम्पिटिसन भयो कि भाग लिन मन लागिहाल्ने।
हजुर हजुर
अनि अब पोखरामा त्यति बेला प्रसङ्ग आइहाल्यो, पिएन क्याम्पसमा पिएनसी आइडल भन्ने त्यो कम्पिटिसन थियो स्वर्ण जयन्तीको अवसरमा।
हजुर हजुर
अनि म चाहिँ त्यहाँ भाग लिनुको लागि फर्म भर्न गएको थिएँ। र त्यहाँ चाहिँ कुरो के भयो भने अब यहाँको स्टुडेन्टले मात्रै पाउँछ, पिएन क्याम्पस पढ्ने स्टुडेन्टले मात्रै पाउनुहुन्छ भन्ने कुरो भयो।
हजुर
र अनि कति छ त भर्ना फी भन्दाखेरि 5000 भन्ने कुरो भयो।
हजुर 20,000।
प्राइस कति छ त भन्दाखेरि 20,000 होइन।
हजुर,
अनि मैले सोचिहालेँ, साथीहरू हुनुहुन्थ्यो, 15,000 फाइदा हुन्छ म भाग लिन्छु भनेर त्यो एउटा सोचेकोमा
15,000 फाइदा होइन। त्यो भनेपछि तपाईँ जानुभन्दा अगाडि नै लाइक त्यो 5,000 रिस्क लिएरै होइन, 15,000 आउँछ, आउन पनि सक्थ्यो नआउन पनि सक्थ्यो नि त। अब के त हजुरभन्दा अलिकति बढी राम्रो गाउने अरू कोही पनि हुन्थ्यो कि होइन, त्यो 5,000 गुमाउनु भएको भए चाहिँ चित्त दुखाइ हुन्थ्यो कि हुँदैन थियो?
होइन हुँदैन थियो, एउटा एक्सपिरियन्स मिल्थ्यो नै होइन।
हजुर
अब एउटा कम्पिटिसनमा हार जित त भइहाल्छ नै, पार्टिसिपेसन गर्नु पनि ठुलो कुरा एउटा होइन, एक्सपिरियन्स गेन गर्नु पाइन्छ।
हजुर
तर एकदमै कडा टफ कम्पिटिसन थियो त्यति बेला।
हजुर हजुर। हजुरको त धर्मपत्नी पनि अब सिङ्गिङ लाइनमै हुनुहुन्छ होइन, सँगै मिलेरै गीत गाउनुहुन्छ होइन।
हजुर,
अनि जित्दाखेरि होइन फर्स्टमा चाहिँ हजुरले अब अभियसली श्रीमतीलाई नै फोन गर्नुभयो होला सायद होइन, श्रीमतीलाई फोन गर्नुभयो होला, उहाँले त्यो खुसी भएपछि फोनमा मैले जितेँ नि भन्दाखेरि चाहिँ उहाँको रियाक्सन चाहिँ कस्तो थियो?
अवश्य एकदम एकदम होइन, एकदम खुसीले उफ्रिनु भएको थियो। मैले फिल गरिरहेको थिएँ फोनमै होइन।
हजुर
अब अभियसली लाइभ हेरिरहनु भएको थियो उहाँहरूले पनि, उहाँहरू त्यसै खुसी हुनुहुन्थ्यो।
हजुर
मैले फोन गर्दाखेरि पनि खुसी साटासाट भयो।
हजुर, ओके। अनि हजुरको घरमा दुईवटा बच्चा पनि छन् होइन, अनि अब आफू उसमा भाग लिन जाँदाखेरि त बच्चाहरू त उहाँले एक्लै सम्हाल्नु पर्यो नि त, त्यो बेलामा चाहिँ कतिको गाह्रो भयो?
हजुर, एकदमै अब सानो सानो बच्चा दुईजना होइन। म अब जुन अब त्यति बेला म हुनुपर्ने घरमा एउटा अभिभावकको रूपमा हुनुपर्ने अवस्था थियो, तर पनि म चाहिँ एउटा सर्टेन टार्गेटमा भोइस अफ नेपालको टाइटललै जित्ने एकदम टार्गेटमा लागिरहेको थिएँ।
हजुर
त्यति बेला एकदमै कठिन हुँदाहुँदै पनि उहाँले मलाई सपोर्ट गर्नुभयो, धेरै दुःख भोग्नुभयो भनौँ।
हजुर हजुर। अनि अर्को कुरा होइन, जस्तै अब हामीहरूले चाहिँ होइन मम्मी बाबालाई जति माया गरे पनि हाम्रो नामको अगाडि चाहिँ हामीले मम्मी बाबाको नाम राख्दैनौँ कि। जस्तै हजुरको सिडीको होइन, जस्तै कतिजना दर्शकहरूलाई थाहा नहुन सक्छ होइन, सिडीको फुल फर्म चाहिँ सी फर चन्द्रकान्त उहाँको बाबाको नाम र डी फर दुर्गा उहाँको मम्मीको नाम, त्यसबाट चाहिँ उहाँको नाम सिडी भएर आएको हो होइन। अनि यसको मिमहरू बनाएको थियो, याद गर्नुभयो कि भएन?
मैले याद गरेन,
याद गर्नु भएन? आएको थियो, के आएको थियो भने होइन, अब सिडीजीले आफ्नो नामको अगाडि सिडी राखे, अब उहाँको छोरीको नामको अगाडि चाहिँ डिभिडी राख्ने हो भनेर सोधेको थियो, हेर्नु भएको थिएन यो?
मैले हेरिनँ त।
ओके, ल यसको बारेमा केही भन्नु न त, नाम अब मैले यसरी राखेको, छोरीको नाम डिभिडी हुँदैन भनेर।
होइन, त्यो जस हजुरले भनिसक्नुभयो, सीको अर्थ बुवाको नाम चन्द्रकान्त, डीको अर्थ मम्मीको नाम दुर्गा, यसरी रहेको थियो।
हजुर, चन्द्रकान्त, हजुर, दुर्गा, हजुर
अब बुवा मम्मीको नाम को अर्थ आइसकेपछि अब त्यो डिभिडी मिल्दैन, अब छोरीको भन्नुहुन्छ छोरी
हजुर, डिभिडी मिल्दैन, ऊ चाहिँ मिल्न सक्छ, बी र एम चाहिँ मिल्न सक्छ, हजुर, एमबी या फिर बिएम होइन।
बिराम छ, बिराम बिएम।
ओके, अनि छोरीले पनि जस हजुरले जित्नुभन्दा अगाडि छोरीले पनि बाबाले जित्नुहुन्छ भनेर कुरा आएको थियो अरे होइन, हजुरले जितिसके पछाडि मात्र थाहा पाउनु भयो होइन उसले यस्तो भनेको थियो भनेर।
त्यो चाहिँ इन्टरभ्यू मैले पनि इन्टरभ्यू हेरेको थिएँ एउटा इन्टरभ्यूमा।
हजुर,
अब भनिहाल्छ छोरीले, जे उसले पनि हल्का बोल्छ बुझ्छ पनि अलिअलि। अनि जस के गर्नुहुन्छ त बाबाले भन्दा जित्नुहुन्छ भन्ने कुरा सुने, एकदम खुसी लाग्यो।
हजुर, पहिला क्लबमा गजल गाउनुहुन्थ्यो है।
हजुर
अब हामीले एउटा सानो गजल सुन्ने हो कि दर्शकहरूलाई पनि सुनाइदिने हो कि?
हुन्छ हुन्छ, म एउटा मिठो गजल आदरणीय नेपाली भाषी भुटानी गीतकार राकेश काफ्ले, जसको मेरो लाइफमा एकदम छुट्टै महत्त्व छ, उहाँले स्वर्गीय भइसक्नु भएको छ, तर पनि उहाँको सम्झनामा म त्यो उहाँकै लेखनको गजल सङ्गीतकार राजु कार्कीज्यूले कम्पोज गर्नुभएको मेरो आवाजको म सुनाउन चाहन्छु।
हजुर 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 हजुर
नआऊ भो नआऊ भो सताउन मध्यरातको जुन बनी, मनै बैरागी बनाउने, मनै बैरागी बनाउने अनौठो त्यो धुन बनी, नआऊ भो नआऊ भो। Thank you. छोटो सुनाएँ मैले।
हजुर, होइन ठिकै छ, अब हामी अरू पनि सुन्दै जान्छौँ नि त, एकैताली किन एउटै मात्रै सुन्नु होइन, ठिकै छ। अनि श्रीमती पनि सँगै गाउनुहुन्थ्यो एउटै क्लबमा होइन?
हजुर,
हजुर, उहाँलाई चाहिँ कसरी पटाउनु भयो हजुरले?
हाम्रो भेट चाहिँ अब दुबईमा भएको थियो, एउटा रेस्टुरेन्टमा, जहाँ एकेनेती नेपाली कुजिन भन्ने एउटा रेस्टुरेन्ट छ, जहाँ चाहिँ लोकदोहोरी, आधुनिक हिन्दी गजलदेखि लिएर नेपाली कल्चरल डान्सेसहरू हुन्छ।
हजुर
त्यसमा हामी चाहिँ, उहाँ चाहिँ फिमेल सिङ्गर, आधुनिक सिङ्गर, म मेल सिङ्गरको रूपमा हामी त्यहाँ प्रस्तुत भएका थियौँ।
हजुर,
त्यस अन्तर्गत काम गर्दा गर्दै होइन अब नजिकिँदै गयौँ, जस हामी प्र्याक्टिसको सिलसिलामा काम गर्दै जाँदा अनि मलाई पनि अब मेरो मनमा के थियो भने मेरो अब कुनै मेरो मिसेस चाहिँ मेरो धर्मपत्नी चाहिँ सिङ्गर भइदियो हुन्थ्यो भन्ने म सोच पहिल्यैदेखि थियो होइन। त्यहाँ पुगेपछि उहाँलाई भेटेपछि सायद उहाँ नै हो अब मेरो मिसेस भन्ने फिल भयो। अब मैले नै उहाँलाई प्रस्ताव गरेँ, जस बिस्तारै बिस्तारै अब समय बित्दै जाँदा उहाँलाई मैले नजिकिँदै गइयो। अनि
त्यही त, त्यो प्रोसेस चाहिँ जानौँ भनेर हो क्या।
होइन त्यही नै हो,
सुरुमा अब हुन्छ नि, अब हजुर एकदम अब सिङ्गिङको लागि त हजुर पुरै स्कुल कलेजमै छिर्दिने भनेपछि होइन, श्रीमती पाउनुको लागि कसरी प्रोसेस चाल्नु भयो भनेर सुनौँ भनेर हो क्या।
होइन अब त्यो यस्तो हुँदो रहेछ, अब काम गर्दै जाँदा सिलसिलामा होइन आँखा आँखा मन मनले एउटा बोल्दो रहेछ, जे होस् माया भनेको त्यस्तो हुँदो रहेछ। अब पर्पज नै चाहिँ मैले पछि गरेँ, जस मैले बुझेँ कि उहाँ मैले गीतहरू गाउँदाखेरि अब इसारा गर्थेँ प्लस होइन त्यस्ता चिजहरू हुन्थ्यो, इसारामा कुरा हुन्थ्यो। जस पछि चाहिँ मैले प्रपोज गरेपछि केही समय लाग्यो अनि सक्सेस भयो।
उहाँको बोयफ्रेन्ड भएको रहेछ भने चाहिँ के गर्नुहुन्थ्यो?
त्यस्तो सोचिन्न होइन, ट्राई गरिन्छ, बोयफ्रेन्ड छ भने मेरो बोयफ्रेन्ड छ भनिदिइहाल्नुहुन्छ।
हजुर
अब त्यसलाई अनि अब तर बुझिन्छ, जे होस् छैन भन्ने कुरो अब इसारा इसारामा बुझिन्छ।
हजुर। अनि श्रीमतीलाई श्रीमती बनाउनुभन्दा अगाडि हजुरको अरू कोही गर्लफ्रेन्ड्सहरू चाहिँ थिए कि थिएन?
थिएन, एकदम थिएन, थिएन।
थिएन? भनेपछि फर्स्ट गर्लफ्रेन्ड पनि उहीँ, श्रीमती पनि उहीँ।
हजुर एकदम अब त्यही भयो भनौँ।
हजुर
जस्तो म चाहिँ अलिकति एउटै अब म्युजिकमै केन्द्रित, पढाइमै पनि एकदम केन्द्रित थिएँ होइन।
हजुर
म्युजिक भनेपछि जहाँ पनि पुग्ने मान्छे।
हजुर हजुर
जे होस् अब सोचेको थिएँ यो लाइफमा एउटा गर्लफ्रेन्ड चाहिँ एउटा अब मेरो म्युजिककै क्षेत्रको बनाऊ भन्ने, त उहाँलाई गएर दुबईमा गएर भेट भएँ उहाँसँग।
हजुर। अनि अहिले बिहे गरेर अहिले सक्सेस पाइसके पछाडि चाहिँ होइन, बुढीलाई बिहे नगराए भयो हुन्थ्यो, अब त फलोवर्सहरू धेरै छन्, कोही नयाँ पाएको भए नि हुन्थ्यो, जस्तो भएको छ कि छैन?
छैन, त्यो एकदम छैन।
किनकि अहिले अब म उहाँलाई चाहिँ म नभेटेको भए सायद म पोखरामै अझै सङ्घर्ष गर्दै हुन्थ्यो होला, किनकि उहाँको धेरै हात छ म काठमाडौँमा सेटल हुनुमा होइन, मैले सक्सेस गेन गर्नुमा उहाँको ठुलो हात छ।
हजुर।
धेरै सपोर्टर्सहरू हुनुहुन्छ र एकदमै नजिकबाट धेरै सपोर्ट, एकदम मेन सपोर्ट गर्ने उहाँ नै हुनुहुन्छ। र यो यति सक्सेस अब जुन मैले करियरमा प्रगति पथको जुन भर्याङ चढ्दैछु त्यसमा उहाँको हात छ भनेपछि मलाई ती अरू अन्य कुराहरूले चाहिँ त्यो म्याटर गर्दैन। त्यस्तो फलोवर्सहरू त भइहाल्छ, म आफै पनि पोजिटिभ हुनुहुन्छ, उहाँ पनि आफै सिङ्गर होइन, त्यस्तो खुसी छु जे छ त्यसमा।
अनि कहिलेकाहीँ यस्तो अब विनर भइसक्नुभयो होइन, कहिलेकाहीँ यसो अब धेरैले चिनिसक्यो नि त अहिले त, पहिलाभन्दा पनि अब पहिला जति गाउँदाखेरि पनि 200वटा बढी एल्बम निकाल्नु भएको थियो होइन जित्नुभन्दा अगाडि,
हजुर, गीतहरू गाएँ।
गीतहरू गाउनुभएको थियो। अनि जितिसके पछाडि अब अहिले चाहिँ होइन अब केटी फलोवर्सहरू नि होला नि होइन, बुढीलाई छोडिदेऊ म तिम्रो लागि जे नि गर्न तयार छु भन्ने खालको प्रपोजलहरू चाहिँ आएको छ कि छैन?
त्यस्तो चाहिँ आएको छैन, किनकि अब मैले मेरो सबै मिडियामा सबैलाई थाहा छ अब मिसेस हुनुहुन्छ होइन, म कति माया गर्छु भन्ने कुरो।
हजुर
तर फलोवर्सहरू हुनुहुन्छ, जस भेटौँ कि चिया कफी खाउँ, तपाईँसँग भेट्न मन छ होइन, कलमा बोल्न मन छ, भिडियो च्याट गर्नु मन छ भन्ने धेरै भेटिनु भएको छ। तर उहाँहरूसँग म सकेसम्म सबैलाई रेस्पोन्स गर्छु होइन।
हजुर, तर बुढीकै अगाडि रेस्पोन्स गर्नुहुन्छ?
अभियसली कहिलेकाहीँ त उहाँसँग पनि बसेर बोलिन्छ होइन, मिसेससँगै पनि, ठिक छ।
हजुर हजुर। ए हजुर। यसो हुन्छ कि केटीहरूको चाहिँ अलिकति के हुन्छ भने अलिकति भित्रैबाट हुन्छ नि, ल मेरै बुढा भए पनि भने पनि होइन, कोही केटीहरू अब बोल्न आएको छ भने अलिकति त्यो जेलस भन्ने हुन्छ कि, कहिलेकाहीँ भन्नुहुन्छ कि भन्नु न मनिषाजीले अब मलाई अलिकति डाहा लागिरहेछ होइन, उसँग नबोला है भनेर कहिलेकाहीँ गुनासो पोख्नुहुन्छ कि पोख्नुहुन्न?
त्यस्तो अहिलेसम्म भएको छैन, तर म जिस्काइरहन्छु म होइन।
भएको छैन? ए तिमीलाई छोडेर अर्कैसँग जान्छु भनेर।
त्यस्तो कुराहरू चाहिँ चलिरहेको छ क्या भन्ने कुरो हुन्छ होइन, पछि भेट्दाखेरि एकान्तमा भेट्दाखेरि अनि जिस्किने कुराहरू भइरहन्छ त्यस्तो।
ए हजुर हजुर
तर उहाँले चाहिँ त्यस्तो कुरा राख्नु भएको छैन।
हजुर हजुर। भोइस अफ नेपालको सिजन 2 पनि आउँदैछ होइन, के हामीले मनिषाजीलाई यसमा देख्न सक्छौँ त?
हजुर, मैले सोचिरहेको अब उहाँको इच्छा के छ होइन, मैले एप्रोच चाहिँ गरिरहेको छु, जानुपर्छ। अब जसरी मलाई चाहिँ हेल्प गर्यो त्यसरी तिमी पनि जाऊ भन्ने मैले उहाँलाई कुरा गरेको छु। अब let's see के हुन्छ हेरौँ।
हजुर
डिजिटल अडिसन सुरु भइसकेको छ, अब एक महिना जति टाइम छ।
हजुर। हाम्रो जस्तै यो अडिसन हुनुभन्दा अगाडि, ब्लाइन्ड अडिसन हुनुभन्दा अगाडि पनि अडिसन हुन्छ नि होइन, हो त्यो अडिसनमा चाहिँ फर्स्ट गीत कुन गाउनुभएको थियो हजुरले?
हजुर, डिजिटल मैले मुगलान मुभीको पिछुमा स्याउलाको भारी भन्ने गीत गाएको थिएँ, सुरेश अधिकारी दाईको।
हजुर, सानो गाएर दर्शकहरूलाई सुनाइदिनु न, किनभने यो गीत सायद सुन्नु भएको छैन होला हाम्रो दर्शकहरूले हजुरको मुखबाट होइन।
हुन्छ, यो गीत गाउनुभन्दा अगाडि आदरणीय त्यो अब जस्तो डिजिटल अडिसनमा चाहिँ हामीले एउटा कन्फिडेन्सियल हुन्छ त्यो अडिसन।
हजुर हजुर हजुर। ल दर्शकबिन, उहाँ चाहिँ फर्स्ट टाइम आफ्नो डिजिटल अडिसनको गाउनुभएको गीत हामीमा सुनाउँदै हुनुहुन्छ होइन, त सुनौँ है त।
हुन्छ, म गाउनुभन्दा अगाडि सुरेश अधिकारी दाईलाई सम्झिन चाहन्छु उहाँको शब्द सङ्गीतको यो मुगलान मुभीको गीत पिठ्युमा स्याउलाको भारी।
हजुर हजुर हजुर
पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा हो, सोरै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
हजुर। हजुरले फर्स्टमा होइन त्यो गीतमा प्यासन चाहिँ कहाँबाट आयो?
अब मेरो फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तो छ भनौँ। अब मेरो हजुरबा पनि एकदम श्लोकहरू गाउने हुनुहुन्थ्यो अरे भन्ने सुन्छ, प्लस मेरो बुवा पनि गीतहरू गुनगुनाउने, अब रेडियोमा गीतहरू एकदम एभ्री टाइम गीतहरू बजाउने सुन्ने होइन गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि मेबी अब यो वंशानुगत गुण ममा सरेको हुनसक्छ। हजुरबा, बुवा, मेरो अङ्कल पनि श्रीराम अधिकारी हुनुहुन्छ, मेरो अङ्कल आदरणीय, उहाँ चाहिँ लोकगायक हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको सङ्गतदेखि लिएर घर परिवारको माहौल यता त्यता गर्दाखेरि अब आफू बुझ्दै जाँदा आफ्नो गाउन सक्दो रहेछु भन्ने बुझ्दै जाँदाखेरि त्यसमा भिजियो जेस
भनेपछि घरतिरै घरकै वातावरणमा सबै गीतहरू सबै सिकियो।
अभियसली एकदम।
हजुर। ओके, सो सक्सेस पाए पछाडि के आफूमा के चेन्जेस फिल गर्नुभएको छ?
अब अभियसली एकदमै धेरै चेन्जेसहरू हुँदो रहेछ होइन, एउटा जिम्मेवारी थपिँदो रहेछ।
हजुर
अनि आफू कसरी प्रस्तुत हुने, पहिले भन्दा अब कसरी चाहिँ साथीभाइसँग प्रस्तुत हुने प्लस फ्यानहरूसँग प्रस्तुत हुने अनि एउटा रेस्पोन्सिबिलिटी मलाई जुन पाएको छु त्यसलाई कसरी चाहिँ होल्ड गर्ने होइन, अब ताज जितेको छु त्यसको साथ कसरी जोगाउने भन्ने कुरामा एकदम सोचमग्न भइँदो रहेछ। जस कठिन कठिन जस्तो महसुस हुन्छ जो।
हजुर। अनि हामी पोखराको ठिटो होइन?
हजुर
हजुर। अनि पोखरामा जस थुप्रै ट्यालेन्टहरू निक्लिरहेको छ पोखराबाट होइन, तर अस्ति विगतमा चाहिँ एउटा नराम्रो घटना पनि घट्यो होइन, बिटेनलाई जसरी पोखरामै ढुङ्गा प्रहार भयो भन्ने कुरा भयो होइन।
हजुर, धेरै।
कलाकार हाम्रो त्यस्तो राम्रो राम्रो कलाकारहरू पोखराबाटै उब्जिन्छन् होइन, तर पोखराकै बासीले एउटा कलाकारलाई त्यस्तो गर्नु तपाईँलाई उचित लाग्यो त त्यो?
अब वास्तवमा कलाकारले अब देशमा हाम्रो नेपालमा हामी कलाकार एउटा गहनाको रूपमा लिइन्छ, सबैजनाले प्रेज गर्नुहुन्छ, सम्मान पाउनुपर्ने खासमा होइन। अब त्यस्ता शान्तिना अब भइहाल्छ कन्सर्ट्सहरूमा, त्यो पहिल्यैदेखि अब बोतल फाल्ने, डुङ्गा फाल्ने यस्ता क्रियाकलापहरू भइरहेको छ, त्यसमा सेक्युरिटिजहरू पनि भएको देखिन्छ।
हजुर हजुर
हामी पनि अब ठुल्ठुलो अब सिङ्गर्सहरू कन्सर्ट हेर्न जाँदाखेरि हामी माझबाटै कसैले केही प्रहार गरेको देखिरहन्थ्यो होइन, त्यस्ता अब भइहाल्छन् कन्सर्टहरूमा, र त्यो नहुनुपर्ने कुरा हो होइन।
हजुर
अब त्यो हाम्रो म्युजिक फिल्डमा र यस्तो कन्सर्ट्सहरूमा त्यो एउटा नराम्रो पक्ष हो, त्यस्तो पनि हुन्छ, त्यो म लिन्छु त्यसलाई, भइरहेको घटनाहरू त्यो नहुनुपर्ने कुरा हो भन्न चाहन्छु।
हजुर। ल हामी अलिकति बढी नै अब गफ गऱ्यौँ जस्तो पनि लागिरहेछ होइन, एउटा सानो गेम खेलौँ न त हामी। मसँग हजुरले यहाँ चिट देखिरहनु भएको छ होइन, उहाँलाई चाहिँ अब हामी यहाँ जे पनि पर्न सक्छ होइन, डेयरहरू पनि छ होइन, यसो एक दुईवटा अब क्वेसन्सहरू पनि छ होइन, के पर्छ अब होइन, हेरौँ।
हुन्छ, हो हजुर
हावा पनि लागिरहेछ, जाडो जाडो पनि छ होइन, छिटै भ्याएर कफी खान जाउँ न त है।
हुन्छ,
मनिषाजी नरिसाउनुहोस् है बुढ्यो।
म तानिदिन्छु तपाईँ।
हजुर ठिकै छ, यही उड्यो होइन, यही पऱ्यो ल।
यो क्वेसन कडा कडा छ कि कडा क्वेसन छ कि हावाले पनि उडायो?
त्यस्तो कडा क्वेसन त त्यस्तो खासै केही छैन होइन।
खोलु?
हजुर होइन म खोल्छु, हजुरले पिक मात्रै गर्ने हो होइन।
ए ल ठिक छ।
ओके, सिङ्गिङ रियालिटी सोको होइन, तपाईँको भोइस अफ नेपालको तपाईँको फेभरेट जजको?
Obviously Deep sir.
Deep sir.
हजुर।
किन सुरुमा त प्रमोद दाईको टिममा हुनुहुन्थ्यो होइन?
होइन, सबैजना एकदम एक से एक हुनुहुन्छ, तर एउटा लेजेन्डको रूपमा होइन, जसको एउटा छुट्टै एउटा टेक्निक छ सिङ्गिङमा, प्लस एकदमै जस्तो प्रकार गीत पनि गाउन सक्ने खुबी के हुन्थ्यो एकदम त्यही भएर नै हो, जस्तो एकदम स्ट्रिक्ट प्लस लेजेन्ड व्यक्तित्व, एउटा अभिभावक त महसुस हुन्छ उहाँको अगाडि पढ्दाखेरि।
हजुर हजुर। उहाँ त अलिक स्ट्रिक्ट हुनुहुन्छ होइन?
हामी उहाँको अगाडि पढ्न पनि डर लाग्थ्यो होइन, र त्यही डरमा पनि एउटा माया बसिरहेको हुन्छ, उसलाई सम्मान गरिरहेको हुन्छ व्यक्तिलाई, त्यस्तै चाहिँ एकदम मनपर्ने मलाई चाहिँ उहाँ नै हो म्याक्सिमम् केही 20-21 पोइन्ट दिँदाखेरि
हजुर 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 ठिकै छ, अरू जजहरू मन पर्दैन भनेर हालिदिउँला।
होइन, सबैजना मनपर्छ।
ल अर्को कुनै चुज गर्नु त अब, कुनै एउटा पेपर।
म चुज गरौँ।
हजुर चुज त हजुरले नै गर्ने हो।
ओके,
एउटा गीत होइन आफै गाएर आफै डान्स गर्नुहोस्।
अब कस्तो गीत गाउनु
ल अहिलेसम्म विजय दाईलाई डान्स गरेको कसैले पनि देख्नु भएको छैन होला होइन, प्रेजेन्टिङ होइन
होइन, भोइसमा मैले गरेँ, भोइसमा गरेको थिएँ मैले।
इन्टरभ्यूमा ल आज प्रेजेन्टिङ होइन विजय दाईकै स्वरमा आफै गाएर आफै डान्स, उठेरै डान्स गर्ने त्यहाँ।
ओके, उठेरै डान्स गर्नुपर्छ यत्तिकै? My God, एकदमै
म हजुरलाई पुरा अलिकति स्पेस दिन्छु होइन, ठिकै छ यहीँ आउनु न त, अलिकति चेयर पनि म गर्छु होइन।
ल बिग्रियो भने माइन्ड नगर्नु होला भन्नुहोस्, बिग्रियो भने माइन्ड नगर्नु।
होइन माइन्ड गर्नुहुन्न, हाम्रो दर्शकहरूले हजुरलाई धेरै माया गर्नुहुन्छ, माइन्ड गर्नुहुन्न। ल आफै गाएर डान्स गर्ने अब
छोटो 2 सेकेन्ड मात्रै गरिदिन्छु ल।
2 सेकेन्ड होइन, अलि अलि इन्टरटेनिङ त होस् न हाम्रो अडियन्सहरूलाई नि।
हुन्छ, अब मैले भोइसमा पनि प्रस्तुत गरेँ सङ डम्फु बजार राकेश काफ्लेजीकै, आदरणीय स्वर्गीय राकेश काफ्ले, नेपाली भाषी भुटानी गीतकार, उहाँको तपाईँले भनिहाल्नुभयो अन the spot अपरझट होइन, यस्तो पर्दाखेरि गाह्रो गाह्रो लागिरहेछ।
हजुर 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 मेरो इच्छा पुरा गरिदिनुहोस् न। गाह्रो लाग्दैन गर्नु न, बरु हजुरलाई अप्ठ्यारो लाग्यो भने म पनि अहिले एकछिनमा आउँला।
ल ठिक छ,
हजुरलाई अप्ठ्यारो लाग्यो नि, ल हजुरको डान्स हेर्छु है त।
ल ठिक छ, एउटा स्टेप गरिदिन्छु है त।
हजुर
डम्फु बजारमा एला है डम्फु बजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा, नजर परे तिमी तिरै लाख हजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा। Thank you.
thank you. Obviously पनि अडियन्सहरूलाई रमाइलो लागिरह होला उहाँको डान्स होइन।
My God, अहिलेसम्म नगरेको काम
डेयर भने केही हो नि, एक त झन् हजुर सिङ्गर होइन, यत्रो भोइस अफ नेपालको विनर भइसक्नु, अब हजुरलाई केहीदेखि डर लाग्छ?
बा लाग्दैन,
लाग्दैन नि होइन। अनि ल अब अर्को केही पिक गर्नु त, त्यस्तो गाह्रो छैन, एक दुईवटा मात्रै यो नै भन्ने कि हजुर।
गाह्रो गाह्रो क्वेसन रहेछ।
ल त्यही लिनु नि त, ल म हेर्छु।
खो
ओके, तपाईँको जनरा बाहेकको गीत गाउनुहोस्।
ओके, मेरो जन्म बाहेकको गीत मलाई मनपर्ने पप सङ नै म एउटा गाउँछु।
हजुर
अर्जुन प्रधानको 1977 पिँढीको नभन मेरो माया लाग्छ।
हजुर हजुर।
नभन मेरो माया लाग्छ भनी नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। Thank you.
अहिले त हजुरको भोइस सुनेर चाहिँ होइन किन हजुरले चाँडै बिहे गर्नुभएछ भन्ने सोचिरहेको छु।
Thank you, thank you.
Okay ल अर्को चुज गर। ओ सबै उडेर गइसक्यो। दर्शक बिना हावा चलिरहेको छ होइन, हातमै पर्यो।
हाल्नै पऱ्यो, मलाई प्रकृतिले नै हातमा दिनुभएको छ क्वेसन छ, ठिक छ।
भाउजूलाई फर्स्ट डेट कहाँ लिएर जानुभएको थियो?
त्यो चाहिँ रमाइलो छ। हामी अब दुबईमै भेट भयौँ होइन, हामी चाहिँ अब छुट्टै छुट्टै अपार्टमेन्ट हुन्थ्यो।
हजुर
हामी जस्ट फेसबुक या अनि यो सोसियल मिडिया मार्फत नै हामी कन्ट्याक्टमा रहन्थ्यौँ र हामीले बाहिर जाने अनुमति हुन्थेन, सेक्युरिटिज हुन्थ्यो, हाम्रो त्यो रेस्टुरेन्टको रुल्स हुन्थ्यो।
हजुर हजुर
तर हामी बाहना बनाएर एकचोटि दुवैजना सँगै निस्क्यौँ र एउटा नेपाली रेस्टुरेन्टमा गएर मोमो चाहिँ खाएर एकदम मोमो खानु मन लाग्यो भन्नुभएको थियो।
हजुर हजुर
जे पर्ला पर्ला गाली खाए खाएला होइन भनेर उहाँ आफ्नो तरिकाले निस्किनु भयो, म मेरो तरिकाले निस्केर त्यो स्पटमा हामी भेट भएर मोमो खाएको एकदमै याद आउँछ त्यो फर्स्ट डेट त्यो मोमो पसल।
हजुर। भनेपछि सिडीजीले आफ्नो धर्मपत्नीलाई सबभन्दा फर्स्टमा डेट लिएर जाँदाखेरि मोमो खुवाउनु भएको थियो। ल एउटा अब हामी दुइटा खेल्छौँ होइन, अब कुनै एउटा चुज गर्नुहोस् त। म हेर्छु नि हजुरलाई त सरप्राइज।
ए फेरि बिर्सेछु, हतार हुँदो रहेछ कि क्वेसन।
हजुर ओके, मलाई प्रपोज गर्नुहोस्। I was waiting for this.
Oh my God, अब कसरी गर्ने होला मैले?
मनिषा दिदी मलाई घरमा आएर नभुताल्नु होला होइन। अब मलाई होइन उहाँले एकदम युनिक वेमा प्रपोज गर्दै हुनुहुन्छ, माइन्ड नगर्नु होला। ल
मलाई गीत गाउनु चाहिँ आउँछ, यो एक्टिङ गर्नै आउँदैन, के गर्नु?
होइन मलाई अब फिल्मी वेमा एक्टिङ होइन, अलिकति मलाई मनिषाजी सोचेर होइन, किनकि म नै निशा हो होइन, म निशा होइन, त्यही भएर मलाई मनिषाजी नै सोचेर प्रपोज हान्दैन न त।
यस, तपाईँ ओ my God, कसरी गर्ने?
कसरी गर्ने अब? फिल्महरू हेर्नुहुन्न
हेर्ने गर्छु त्यो। अब त्यो जस्तो अब नेचुरालिटी हाम्रोमा आउँदैन नि त, हामी सिङ्गिङ फिल्डको मान्छे।
ल, सिङ्गिङ वेमै प्रपोज गर्नु, मलाई गीत गाई गाई प्रपोज गरिदिनु न त।
ल
आफ्नै होइन लाइन चाहिँ आफ्नै हुनु पर्यो होइन, त्यसलाई धुन मात्र दिएर प्रपोज गर्ने
ए होइन, त्यसो गर्ने र होइन, सुनेकै गीत कुनै
होइन। नै नै मलाई प्रपोज गर्नुपर्छ, गीत शैलीमा गरे पनि हुन्छ, तर गीत गाएर चाहिँ हुँदैन। म रिसाउँछु फेरि प्रपोज गर्नु।
सुन न निशा, मैले अस्तिदेखि एउटा कुरा भन्न खोजिरहेको थिएँ,
भन न के भन्न खोजिरहेको थियो?
नाइ नभन ल।
फिल्म बनाउन लागि कि क्या हो?
होइन एउटा तर अप्ठ्यारो लागिरहेछ भनौँ त।
ए भन्नु न, मसँग के को अप्ठ्यारो, हामी साथी होइन र भने।
वास्तवमा
हजुर
म तिमीलाई मन पराउँछु नि,
साँच्ची?
अभियसली।
कहिलेदेखि?
त्यही फर्स्टमै मैले कलेजमा देखेको थिएँ तिमीलाई,
अनि
अनि एकदमै फर्स्ट साइडमै एकदम मन परेको थियो। कहाँ कहिले कसरी भन्नु भइरहेको थियो, आज यहाँ चाहिँ माहौल मिल्यो
म पनि तिमीलाई मन पराउँछु नि।
हो। Thank you, thank you, thank you, thank you. ल
ल त अब आजदेखि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है त, आजदेखि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है, सबजना हेर्दै हुनुहुन्छ नि होइन। मनिषा दिदी बाई बाई।
ब्रेकअप भइसक्यो है।
ओके ल अब एउटा लास्ट चुज गरौँ होइन, कति उड्दो रहेछ।
यही क्वेसन नै दिइरहेको छ, गाह्रो गाह्रो क्वेसन परिरहेको छ, यो हावाले पनि मलाई त्यही दिइरहेको छ।
ओके यो चाहिँ एकदम कला, हजुर अब कलाकार हुनुहुन्न होइन, सिङ्गर हुनुहुन्छ होइन, यो तपाईँको लागि एकदम सुट गर्छ होइन। केटा र केटी दुवैको भोइसमा गीत गाउनुहोस्।
बाफ रे बाफ रे बाफ रे बाफ, के गाउने होला त? केटा र केटी दुवैको भएछ।
दुवैको भोइसमा।
कुन गीत गाउँ, कुन गीत गाउँ? हुन्छ, म तपाईँले भनिहाल्नु भयो, अहिलेसम्म नगरेको काम, च्यालेन्जिङ काम, मेरो आफ्नै गीत, मेरो मिसेस र मैले गाएको, बिस्तारै बिस्तारै त्यो मन जितौँला, शङ्कर थापा सरको कम्पोज, डिपी खनाल सरको शब्दमा रहेको गीत म गाउन चाहन्छु।
हजुर हजुर।
बिस्तारै बिस्तारै त्यो मन जितौला केही हतार छैन, बिस्तारै बिस्तारै त्यो मन जितौला केही हतार छैन, सुस्तरी तिमीलाई आफ्नो बनाउला केही हतार छैन, केही हतार छैन, केही हतार छैन, केही हतार छैन। धेरै गाह्रो
घाँटी त दुख्यो होला है केटीको स्वरमा गाउँदाखेरि।
होइन, त्यो ठ्याक्क चेन्ज गर्दा होइन, त्यो जुन नेचर, भोकलको नेचर चेन्ज गर्न चाहिँ गाह्रो, फर्स्ट टाइम च्यालेन्जिङ काम।
ठिकै छ, केही छैन। मैले पनि कसैलाई ट्यालेन्ट जगाउने अवसर पाएँ मैले होइन, त्यो पनि सिडी विजय अधिकारीजीको ट्यालेन्ट जगाउने मौका पाएँ होइन।
Thank you.
अब यत्रो खेलेँ, एउटा लास्ट चाहिँ मै चुज गर्छु नि त है, एउटा लास्ट खेलिदिउँ न त अब।
हुन्छ, My God, last भन्दा पनि सकिसक्यो त।
सके अब त यति तिनवटा बाँकी छ, यो तिनवटा चाहिँ अब छोडिदिउँ होइन। ओ my goodness, okay. यो चाहिँ होइन हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु म होइन, सुरुमा देखाउन पनि चाहन्छु होइन।
के पऱ्यो यस्तो?
ओके, तपाईँलाई के परेको छ भने लिपस्टिक लगाउनुहोस्।
बाफ्रे बाफ्रे,
र मैले पहिले पर्न सक्छ भनेर पहिले होइन लिएर पनि आएको थिएँ होइन।
ल
अब हजुरले चाहिँ यो लिपस्टिक लगाउनु पर्ने भयो हाम्रो सोमै क्यामेराको अगाडि होइन।
My God, चिपस्टिक चाहिँ लाउनु गएको थियो, लिपस्टिक चाहिँ
होइन, अब आज लिपस्टिकै लगाइदिने, हाम्रो दर्शकहरूले पनि देख्नुहुन्छ होइन।
बाफ्रे बाफ।
सिडी विजय अधिकारीजी, दर्शक पनि तपाईँ हेर्न सक्नुहुन्छ, सिडी विजय अधिकारीजी आज लिपस्टिक लगाउँदै हुनुहुन्छ। ल सिडी विजय अधिकारीजी लिपस्टिक लगाएर हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् होइन। अहिलेसम्म मनिषाजीले पनि देख्नु भएको छैन होला लिपस्टिक लगाएको।
होला, जेन्ट्स मान्छे लिपस्टिकै हालाइन्छ होइन, कस्तो भन्नाले साँच्चीकै लाउनु पर्ने?
त्यही त होइन, साँच्चीकै लाउनु पर्ने, लगाएरै गर क्यामेरामा।
My God,
ल लिपस्टिक लगाइदिनुहोस् न त, धेरै होइन अलिअलि लगाइदिनु न।
my God, what challenging task. ठिक छ, जान्दिनँ है म, फेरि फर्स्ट टाइम छु।
होइन ठिकै छ, ल लगाउनै पऱ्यो होइन, लगाए जस्तो होइन लगाउनै पऱ्यो।
नलगाए लगाए जस्तो गरौँ न होइन।
बरु हजुरलाई ऐना चाहिन्छ भने म देखाइदिन्छु पनि होइन। लगाउनु त ओठमा छुनै पऱ्यो।
ल ओके,
दर्शक तपाईँ हेर्न सक्नुहुन्छ सिडी विजय अधिकारीजी लिपस्टिक लगाउँदै हुनुहुन्छ होइन।
पुछिहाल्छु है।
नै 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 पहिला जुम।
हेलो हेलो हेलो, ल ठिक छ, पुछौँ अब।
ओके, हामीसँग यहाँ टिस्यु पनि थियो होइन। होइन होइन, प्रोग्राम अन्त्यसम्म एकछिन लिपस्टिकमै बसौँ होइन। अब
बाफ्रे,
अन्त्यतिर आइसकेका छौँ होइन।
पुछ्यो होला।
त्यसै गरी यही पेपरले पुस्नु न त। घरमा गएर आज भाउजूले बुढा त्यो लिपस्टिक ओठमा कसको हो, मनिषाजी क्वेसन गर्न नबिर्स्नु ल, त्यो लिपस्टिक कसको हो भनेर।
यो कार्यक्रम टेलिकास्ट नहुन्जेल चाहिँ गाह्रो हुने अब, प्रुफ चाहिँ यसमै देखाउनु पर्ने।
चाहिँ बुढी म तिमीलाई देखाइदिन्छु नि भिडियो, मलाई विश्वास गर हो कि क्या। ठिकै छ। हजुरको फ्यामिलीमा अब धेरै जस्तो सिङ्गरहरू देखिया छ होइन, अहिले त नयाँ सिङ्गर पनि आइरहनु भएको छ होइन।
हजुर,
के हो हजुरको इन्टरभ्यू हुँदा हुँदै समीक्षाजी पनि माथि पुग्नु भयो त?
अभियसली एकदम खुसीको कुरा थियो, एकदमै धेरै खुसीको कुरा।
हजुर
मैले पनि म भोइसमा बिजी हुनाले मेरो छोरी हो, दाइको छोरी, उसलाई मैले अगाडि ल्याउन पाइरहेको थिइनँ।
हजुर हजुर
मैले बाचा गरिरहेको थिएँ, गीतहरू रेडी छ अहिले, म चाहिँ प्रयास गरिरहेको छु। तर पनि म त्यहाँ सम्मान कार्यक्रममा जानु, मसँगै आदरणीय पत्रकार साथीहरू जानु, अनलाइन मिडियाको साथीहरू जानु र मेरो इन्टरभ्यू लिँदा लिँदै उसको पनि इन्टरभ्यू लिन पुग्नु भएछ र त्यो खुसीको कुरा सबैजनाले सुनिदिनु भएको छ, राम्रो स्वर भनेर प्रेज गरिरहनु भएको छ।
हजुर हजुर, उसले पनि आफ्नो ट्यालेन्ट देखाउन पाउनु होइन।
गीत पनि निस्किसकेको छ बसन्त सापकोटा दाईको शब्द सङ्गीतमा, I mean बसन्त दाईको सङ्गीतमा, दिनेश थपलिया दाईको शब्दमा अत्यन्तै मार्मिक गीत निस्किसकेको छ, धेरै ट्रेन्डिङमा पनि आइसकेको छ। अत्यन्तै खुसीको कुरा। जस आफ्नो फ्यामिलीमा अर्को एउटा प्रतिभा अगाडि आउनु भनेको खुसीको कुरा एकदम।
हजुर ल ठिकै छ होइन। हजुरको अझै पनि योभन्दा पनि माथि सक्सेस होस् होइन। भोइस अफ नेपाल त अब विनर भइहाल्नुभयो होइन, यसबाट हजुरको एल्बमहरू हजुरको गीतहरू अझ बढी सुन्न पाऊँ होइन। लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अभियसली अब सबैजनालाई एकदम साङ्गीतिक नमन गर्न चाहन्छु। उहाँहरूले गर्दा नै म यो स्थानमा छु। म मेरो करियरमा मेरो सफलताको भर्याङ चाहिँ म चढ्ने अवसरमा उहाँहरूको हात, उहाँको आशीर्वाद, उहाँहरूको साथ मिलिरहेको छ। अझै मैले धेरै माथि पुग्नु छ होइन, अझै माथि पुग्नु छ। उहाँहरूको कारणले नै उहाँहरू एउटा भगवान् बनिदिएर मैले मेरो सक्सेसहरू बढाउँदै गइरहेको छु र भोइस अफ नेपालमा विनर हुनुको कारण पनि उहाँहरू सबैजना हुनुहुन्छ, उहाँहरूको भोटले नै गर्दा म सफल भएको हुँ। र यही साथ सहयोग, माया, हौसला, आशीर्वाद निरन्तर दिइरहनु होला, अझै धेरै चाहिन्छ यहाँको माया भन्न चाहन्छु।
हजुर हजुर।
Thank you भन्न चाहन्छु।
र हामीलाई पनि दर्शकबिन तपाईँले यत्रो टाइमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई आजको हाम्रो प्रोग्राम कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि तपाईँको मायाले नै हामी अगाडि बढ्नेछौँ र यसरी नै हामी अरू राम्रो प्रोग्रामहरू पनि तपाईँको अगाडि यस्तै रमाइलो रमाइलो प्रोग्रामहरू लिएर आउनेछौँ। त्यसैले आजको भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.